अधिवेशन। बजेट कस्तो, बजेट कति, बजेट कहाँ र कसरी, यो बारेमा व्यापक छलफल हुने सदन। नीति र कार्यक्रमले निर्धारण गर्छ अनि बजेटले त्यसलाई कार्यान्वयन गर्छ। यो वर्षको सबै प्रकारको प्रगति सुरुवात वर्ष हो। यो अचम्मको वर्ष। योभन्दा अगाडिको वर्ष अर्कै थियो, पोहोर व्याख्या गरियो। यो वर्ष अब सुरु भयो, काम सुरु भयो, मेलो सुरु भयो। अब विकास र समृद्धिको पाइला अगाडि बढ्यो भन्ने वर्ष हो। के हो त समृद्धि भनेको? इन्साफ, विकास, प्रगति, यो तिनै थरी मिसिएको चिज समृद्धि। यसलाई आधुनिक युगमा बल र बुद्धि भन्दा बल र बुद्धिले शासन गरे, बुद्धि भएका बल भएका त्यस्ताले शासन गरे, तर विवेक चाहिँ नभएका। त्यसो भएको हुनाले देश बिग्रियो, विवेक रहितहरूको शासन चल्यो। यो विज्ञानको युग हो, यसैले संसार अगाडि बढेको छ। बल र बुद्धि अनि युक्ति लगाएर विकास भयो भने मान्छे राक्षस हुन्छ। बल र बुद्धि मात्रै लगाएर विकास भयो भने, बल र बुद्धिमा विवेक लगाएर विकास भयो भने मान्छे देउता हुन्छ। त्यही हो देउता। त्यसैले प्रष्ट रूपमा भनिन्छ, अब अहिले हामीलाई परेको समस्या सत्ता पक्ष र प्रतिपक्ष, हामीलाई परेको अप्ठ्यारो, देशलाई परेको अप्ठ्यारो के भने वर्षौँदेखि जम्मा भएर बसेको फोहोरको डुङ्गुर, यता पनि फोहोर, उता पनि फोहोर, उता पनि फोहोर, यता भ्वाङ उता भ्वाङ, उता छारो उता धुलो, यो अचम्मको बेठिक बेठिकलाई सफा पार्नलाई सरकारलाई कत्रो गाह्रो भइरहेछ। यति कुरा प्रतिपक्षीले बुझ्नु पर्दैन। युग युगदेखि आफ्नै पालादेखि अब मेलम्चीका कुरा ल्याए, तामाकोशीका कुरा ल्याए, मेलम्ची र तामाकोशी घुस खाएर गलत ठेकदारहरूलाई ठेक्का दिएर ती ठेकदारहरूसँग कमिसन खाएर ठेकदारलाई उडाइदिएर भगाइदिएर अलमल पार्न खोजे सरकारले ठिक तयमा ल्यायो। सुन चोरीका कुरा आयो भन्नै लान्नु हो नि, अहिले सरकारले चोर्या हो सुन, यति पनि थाहा छैन। अनि फेरि वाइट बडीको कुरा आयो, वाइट बडी अहिले सरकारले गरे हो, कसको नाउँ आयो रे भन्न गाह्रो, त्यो नाउँ आएपछि बोल्न गाह्रो। अनि त्यस्तै प्रकारले बालुवाटारको जग्गा, कस्तो हाँस उठ्दो कुरा, बालुवाटारको जग्गाको खोजी गर्ने सरकार यो, क्वाप क्वाप खाने चाहिँ योभन्दा अगाडिको बालुवाटारको जग्गा खोजी गरेपछि त स्याबास ओली सरकार क्या काइता पो भन्नुपर्ने त। खोजी गर्यो भनेर आत्तिएर डराएर तर्सिएर झस्किएर किन हिँडिराखेको अवस्था छ। त्यसै भएको हुनाले अस्तव्यस्त थियो, अस्तव्यस्त प्रहरी सङ्गठन थियो, पारिवारिक सुरक्षामा सीमित भएको सेना राखिएको थियो, भ्रष्ट कर्मचारी संयन्त्र थियो, काला बजारिया र घुसखोर र नाफाखोरहरू उद्योगीहरूसँग मिलेर शासन चलाइएको थियो। त्यो जम्मै सफा गरिँदैछ, धेरै सफा हुँदैछ, सफा भएर जाँदैछ। त्यसो भएको हुनाले अहिलेको कार्यदिशा, अहिलेको कार्यनीति बडो राम्रोसँग गएको छ। के काम भयो त? सबै तहको सरकारको सञ्चालन सुरुवात भयो, तिनटै तहको सबै आवश्यक कानुनहरू निर्माण भयो, सबै उचित प्रकारले बजेट वितरणका प्रक्रिया सुरु भयो, संविधान अनुसारका अधिकारको सीमालाई हेरेर ठ्याक ठ्याक टक टक त्यही ठाउँमा पुर्याउने काम भयो, विभिन्न संयन्त्रहरू अगाडि बढ्यो। अब कुरा आयो अचम्मको अर्को कुरा छ, हेर्नुहोस्। प्रतिपक्षी साथीहरूलाई यो मेरो सरकार भने हुनाले झलक्क चाहिँ राजाको याद आयो रे बिचरा। किन राजाको याद आयो? मैले त मेरो सरकार भनेपछि गदगद भएँ, किनभने जनताद्वारा निर्वाचित राष्ट्रपतिले मेरो सरकार भनेको पहिलो वर्ष। योभन्दा अगाडि चाहिँ जन्मसिद्ध राजाले मेरो सरकार भने। अब झझल्को किन आयो भने सेरोमनियल किङ भनेर कति घोक्या कति, बेबी किङ भनेर कति घोक्या कति, संवैधानिक किङ भनेर कति घोक्या घोकी, यस्तो भनेर घोक्ता घोक्ता अहिले मेरो सरकार भनेर जनताको प्रतिनिधि हामीले चुनेको राष्ट्रपति, गणतन्त्रको सिम्बोलिक, गणतन्त्रको चाहिँ प्रतीक राष्ट्रपतिले मेरो भन्दा चित्त दुखेछ बिचरा भयो कि भएन? ओ गर्व गर्नुपर्ने थियो अहिले त। त्यसैले हामीले राजा सम्झेनौँ। मैले त ढ्याक्क सम्झेँ, क्या कायदा, पहिलोपल्ट नेपालमा जनताद्वारा निर्वाचित राष्ट्रपतिले मेरो सरकार भनेको गर्व पो मान्नु पर्यो त। यस प्रकारको बेइमानी प्रकार मिसियो, राजाको गन्ध खर खर आयो अरे। ध्यानै त्यतै छ, बुद्धि नै त्यतै छ, ए आउँछ कि आउँछ कि क्या हो, आइहाल्यो कि आइहाल्यो कि क्या हो भने जस्तो गरेको छ। त्यस कारणले हामीले राजा सम्झेनौँ, हामीले चाहिँ नि जनता सम्झ्यौँ। हरेक नेपालीले मेरो सरकार भन्न पाइन्छ, हरेक नेपालीले। राष्ट्रको प्रमुखले त्यो पाइँदैन। राष्ट्रको प्रमुख न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका तिनै अङ्गहरूभन्दा माथि हाम्रो संविधानले राखेको छ। संसदीय व्यवस्थाको अभ्यास मान्ने अरे, बेलायतलाई प्रजातन्त्रको जननी भन्ने अरे। हामीले भने होइन, हामी त भन्दैन थियौँ। हामीले नभन्दा है यो त डेमोक्रेसी भने त्यही हो। राजतन्त्रमा पूर्ण राजतन्त्रमा प्रजातन्त्र देख्नेले पूर्ण प्रजातन्त्र भन्यो भने डराउँछ, किनभने ऊ त राजतन्त्रमा प्रजातन्त्र देखे, कहाँ पूर्ण भन्यो यो बर्बाद हो भन्ने कुरा आउँछ। त्यस भएको हुनाले कमन ल सिस्टमका कुरा गर्नुहोस् या राजाले, अब राजाले भने शब्द नि यो भन्ने कुरा आयो। राजाले त जय नेपाल पनि भन्थ्यो, अब उहाँहरूले किन भने नि? राजाले त जय नेपाल नि भन्थ्यो, राजाले भनेको ठ्याक्कै भन्नु हो र। त्यस भएको हुनाले राज्यले मेरो सरकार भनेको थियो, राष्ट्रपति राज्य बोलेको, राज्य अन्तर्गतका जम्मै अङ्ग मेरो राज्यले बोलेको, त्यस कारणले सरकारलाई मार्गदर्शन गरेको राज्य बोलेको यो सम्मानको कुरा हो। संविधान पालनाकर्ता पनि हो राष्ट्रपति। संविधानले नेपाल सरकार, राष्ट्रपति नेपालको, सरकार नेपालको, अनि मेरो सरकार सबै नेपाली जनताको सरकार, जनताका प्रतिनिधिले सबैको सरकार भने हो त्यो। अब आयो संविधान संशोधनका कुरा पनि आयो। के भनेर लेख्ने त, यो संविधानमा विरोधी पनि धेरै छन्, लागू नै हुन नसके भएर यो संविधान यस्तै परेको छ भनेर लेख्ने कार्यपत्रमा। यो संविधानमा सही छाप गरेर शपथ खाएर सबैजना आएका छौँ यहाँ। त्यस कारणले अब संविधानमा खास चाहिँ विमति छैन भनेर लेख्नु ठिक हो, तर संविधान भनेको ढुङ्गाको अक्षर त मेटिएर जान्छ। संविधान भनेको बाइबल जस्तो वेद जस्तो होइन नि, केरमेट गर्न हुने। संविधान संसदीय कुरा हुन्, संशोधन निरन्तर प्रक्रिया हो, निरन्तर प्रक्रियाले संविधान राम्रो हुँदै जान्छ। त्यसो भएको हुनाले म प्रष्ट साथ भन्छु, हामीले कति सम्मान चाहियो हामीलाई, मान्य भनेर भनेर रोएर रोएर हैरान, सम्माननीय नभने भनेर रोएर अर्को हैरान, यो किन गरे? त्यत्रो अमेरिकामा राष्ट्रपतिलाई के भन्छन्? सम्माननीय भन्छन्? के भन्छन् अमेरिकामा राष्ट्रपतिलाई? माननीय भन्छन्, मिस्टर प्रेसिडेन्ट। यति चाहिँ नि हामी बुझिराखेका छैनौँ। त्यसो भएको हुनाले सम्मानका निम्ति किन चाहियो? त्यस कारणले सबै राज्यको निकायको आलङ्कारिक पदमा भएको राष्ट्रपति विरुद्ध किन निरन्तर प्रहार? कहिले हेलिकप्टरसँग जोडेको छ, कहिले पुलिसको हेडक्वार्टरसँग जोडेको छ, कहिले गाडीसँग जोडेको छ। राजतन्त्रका पिपासुहरूले गणतन्त्रको साङ्केतिक रूपमा प्रतीकको रूपमा भएको राष्ट्रपतिलाई बदनाम गराउनको निम्ति जुन प्रकारको खेल भइरहेको छ, गरिमामय सदनले अध्यक्ष महोदय त्यो बडो विचार गर्नुपर्ने कुरा छ। राष्ट्रपति हाम्रो त्यस्तो। त्यसकारण यो सरकार आउँदा के थियो ढुकुटी? अब धेरै कुरा नेपाली आकाशको असुरक्षाको कुरा छ, असंलग्न परराष्ट्र नीतिका कुरा छन्, कुरा थुप्रै छ। भेनेजुला बारे नेपालले बोल्न नपाइने, ड्याङ ड्याङ गएर मान्छे चाहिँ नि मार्न पाइने विदेशीले अर्काको देशमा, त्यहाँ चाहिँ चाइचुइक बोल्न नपाइने। यसबारेमा धेरै व्याख्याहरू भयो। त्यसै भएर चीन र भारतसँग राम्रो सम्बन्ध गरिएका छ। त्यसो भएको हुनाले अहिलेको हाम्रो देशले ल्याइराखेको जुन प्रकारको यो कार्यनीति छ, त्यो कार्यनीतिलाई हेर्दाखेरि म त दङ्ग पर्छु। चिनौ आफ्नो माटो बनाऊ आफ्नो देश भने गलत भयो।
विद्यालयलाई, सार्वजनिक विद्यालयलाई सबलीकरण गर्ने भने गलत भयो। टोल टोलमा नागरिक आरोग्य आरोग्य कार्यक्रमहरू सञ्चालन गर्ने भने गलत भयो। आगामी 2 वर्षभित्रमा पुनर्निर्माण काम ठ्याक्कै सक्ने भने गलत भयो। के गलत भयो भने? राष्ट्रिय ज्ञान पार्क बनाउने भने गलत भयो। के गलत भयो भने? के हो खोक्रो भने? कस्तो हुन्छ खोक्रो भने? के गर्यो भने भरिभराउ हुन्छ? यहाँ टन्न पैसाको बोरा हाल्यो भने भरिभराउ हुन्छ होइन भने के भने त्यो? भारत र चीन दुवैतर्फ रेलमार्ग जोड्ने, पानी जहाजको यात्रा गर्ने चाहना छिट्टै पुरा गर्ने, यो भने गलत भयो? ए गर्नु हुँदैन, यो भन्न पाइँदैन भने।
माननीय रामलखन समार समय।